खोसेर खाइदिन्छु होला कि उसको हातमा भएको पनि। पहिला पाल्पा हुँदा त मलाई जबरजस्ती त्यहाँको दिदी आन्टीहरूले फिल्म हेर्न जाऊँ भन्दा पनि म मान्ने थिएन कि, उहाँले जबरजस्ती मेरो कपडा निकालिदिएर ब्यागबाट ल यो कपडा लाऊ छिटो जाने फिल्म हेर्न जाने भन्दा पनि म नमान्ने मान्छे।
आहा, आहा,
अब खै आएकै छैन, जन्मेकै छैन क्या, अहिलेसम्म भेटेकै छैन के अरे, सोचे आइदियो हुन्थ्यो भन्ने त भएको छ नि, तर आउनु भएको छैन।
आहा।
खोइ कहाँ हुनुहुन्छ, जन्मिनु भएको छ कि जन्मिनु भएको छैन थाहै छैन।
ओके, मुनाजीलाई कसैले प्रपोज गर्नुभयो विवाहको लागि भने यदि तपाईँ रेडी हुनुहुन्छ?
नो, अहिले नै रेडी छैन र मैले रमाइलो मात्र गरेको, तर म सिरियसली भन्न चाहन्छु, मलाई कति युट्युबमा अब आउला होइन, बोयफ्रेन्ड छ अरे, रिलेसनमा छ अरे, अनेक कुराहरू आउँछ।
उहुँ, आहा, आहा, आहा,
नानी तिमी सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको। दर्शकहरू हो नि त, हामीले एक्लै आफ्नो ट्यालेन्ट आफूलाई देखाउन मिल्दैन र हामीले त दर्शकहरूलाई तपाईँहरू सम्पूर्णलाई देखाउने हो नि त एउटा ट्यालेन्ट त, बल्ल पो माया गरिदिने हो, मन पराउने नपराउने उहाँहरूको हातको कुरा हो नि त।
उहुँ, आहा।
त्यही भएर म एक्लैले साहस गरेँ भन्न सक्दिनँ।
दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ। म प्रकाश लिङ्देन। दर्शकवृन्द, आज हामी एकजना यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जो धेरै व्यक्तिहरूको लागि एउटा उदाहरणीय पात्र हुनुहुन्छ। उहाँबाट धेरै व्यक्तिहरूले सिक्नुपर्ने देखिन्छ। उहाँको हरेक भोगाइहरूबाट र उहाँका यी हरेक सङ्घर्षको क्षणहरूबाट पनि हामीले एउटा प्रेरणाको स्रोत बनाउन सकिन्छ उहाँलाई। र पछिल्लो समय कलाकारिता क्षेत्रमा लाग्नु भएको छ उहाँ र मिठो मिठो गीतहरू पनि गाउनुहुन्छ र यहाँहरूले चिन्नुभएकै व्यक्तित्व हुनुहुन्छ आज हामीसँग मुना मगर। र आज हामी मुना मगरसँग विशेष कुराकानी गर्दैछौँ। यो कार्यक्रमलाई पुरै हेरेर साथ दिनुहोला भन्दै म कुराकानीलाई नै अगाडि बढाउँछु। मुनाजी, स्वागत छ तपाईँलाई।
धन्यवाद हजुरलाई अनि हाम्रो दर्शकहरूलाई पनि नमस्ते।
सन्चै हुनुहुन्छ नि?
एकदमै ठिक छु हजुरहरूको मायाले।
कसरी बित्दैछन् तपाईँका दिनहरू?
कहिलेकाहीँ प्रोग्राम, कहिलेकाहीँ घुमघाम, अनि कहिलेकाहीँ तपाईँहरूसँग भेटघाट, कुराकानी त्यही।
मुनाजी पछिल्लो समय धेरै व्यस्त हुनुहुन्छ होइन त?
त्यति धेरै पनि छैन तर ठिकै ठिकै।
अब यो साङ्गीतिक फिल्डमा लाग्नु भएको छ, तपाईँहरूको लागि अथवा जो कोही साङ्गीतिक फिल्डमा लाग्ने नर्मल व्यक्तिहरूको लागि त गाह्रै छ, तपाईँहरूको लागि कतिको चुनौतीको विषय हो यो?
यो फिल्ड भनेको चाहे हामी होस्, चाहे अहिले आउने पछिल्लो आउने उहाँहरूलाई होस्, चाहे अगाडि हामीभन्दा अग्रज व्यक्तित्वलाई होस्, धेरै सङ्घर्षको कुरा हो होइन। र हामीले मलाई गाउने इच्छा छ म गाउँछु भनेर पनि भएन, हामीले त्यहाँ धेरै कुराहरू सिक्नुपर्छ गाउनको लागि र मेहनत हुनुपर्छ र एउटा सङ्घर्ष गर्दै जाने हो। सङ्घर्ष गर्दै जाँदाखेरि हामीभन्दा अघिल्लो पुस्ताहरूले पनि धेरै सङ्घर्ष गर्दै नाम कमाउनु भएको हो होइन। त्यत्तिकै उहाँहरू पनि त्यत्तिकै चर्चामा आउनु भएको होइन, मेहनत सङ्घर्षले। र जस्तै अहिले हामी छौँ त्यत्तिकै सङ्घर्ष गर्दैछु, मैले त के सङ्घर्ष नै गरेको छैन कि, अझै मेरो त कति टाइम छ सङ्घर्ष गर्ने, मेहनत गर्ने कुरा भर्खर सिक्दैछु यो कलाकार फिल्डमा लागेपछि। र आउने पुस्ताहरूले पनि अब कसैलाई इच्छा एकदम चाहना त्यो सपना पुरा गर्नको लागि आउनुहुन्छ र कसैले म सबैले चिन्ने एउटा नाम कमाउँछु भनेर पनि आउन सक्नुहुनेछ। र उहाँहरूले पनि आएपछि मेहनत गर्नु नै पर्छ र सङ्घर्ष गर्नु नै पर्छ यो फिल्डमा चाहिँ।
तपाईँको सपना के थियो
मेरो सपना चाहिँ यो कलाकार फिल्डभन्दा बेग्लै थियो।
बताउन मिल्छ? के थियो ठ्याक्कै म यो बन्छु भन्ने एउटा सपना हुन्छ मान्छेको, तपाईँको चाहिँ के थियो?
म चाहिँ अफिसियली अफिसरमा जब गर्ने त्यो थियो, तर भएन। तर सोच्न चाहिँ सोच्थेँ म, कहिलेकाहीँ सोच्छु कि म IT भएको भए म चाहिँ चर्चित अहिले कति मोडलहरू हुनुहुन्छ नि त, उहाँहरूसँग कति काम गर्ने अवसर मिल्थ्यो भने त्यस्तो पनि लाग्दो रहेछ कहिलेकाहीँ।
है, हो, पक्कै पनि। यदि तपाईँ अब जस्तो अफिसमा, कुनै अफिसमा काम गर्ने एउटा सपना थियो, कस्तो खालको काममा तपाईँको विशेष चासो थियो?
कम्प्युटर चलाउने।
अलि रोमान्टिक हुनुहुन्छ तपाईँ, होइन?
म बढी नै हाँस्छु, तपाईँलाई पनि नराम्रो लाग्ला हाँसिरहँदाखेरि, हाम्रो अडियन्सलाई पनि नराम्रो लाग्ला होइन।
होइन, एकदम एकदम राम्रो हो, जो हँसिलो हुनुहुन्छ।
म चाहिँ यस्तै हो कि बानी बिहेभ चाहिँ बच्चाको जस्तो अलिकता चटपटै होइन, चञ्चले त्यस्तो टाइपको छु। अनि त्यही भएर कहिलेकाहीँ डर पनि लाग्छ कि गाली गर्नुहुन्छ कि भनेर।
तपाईँको यो बिहाव जुन किसिमको एउटा ह्याबिट छ, चञ्चले होइन, अलिकति रमाइलो टाइपको, अलिकति होइन रोमान्टिक टाइपको हुनुहुन्छ, यो ह्याबिटको कारण कतिपय ठाउँमा गाली खानुभएको छ?
गाली अहिलेसम्म खाएको छैन, राम्रो भन्नुभएको छ, तर कुनै कुनै कमेन्टमा मुना बढी हाँस्छ भन्ने त्यस्तो कमेन्टहरू चाहिँ आइरहेको हुन्छ। तर कन्ट्रोल गर्नु खोज्छु होइन, हाँस्दैन भन्छु, अटोमेटिकली हाँसो आउँछ त, अनि के गर्नु त।
मुनाजीलाई आफूमा भएको मुख्य मेरो कमजोरी यो हो भन्ने तपाईँले महसुस गर्नुभएको चाहिँ के छ ठ्याक्कै भन्नुपर्दा?
मेरो कमजोरी चाहिँ अलिकता कोही कुनै मान्छेले अलिकता केही मन दुख्ने कुरा गरे पनि छिटो मन दुखाइहाल्ने त्यस्तो त्यो चाहिँ अलिकता कमजोरी हो कि मेरो, तर सहन सक्ने क्षमता हुन पर्दो रहेछ भन्ने लाग्छ कि। त्यसमा चाहिँ म झन् कमजोरी हुन्छु कि कसैले केही भन्यो भने आफूले नगरेको कुनै गल्ती छैन भने उसले आरोप लगाइरहेको छ भने ऊ धेरै नर्भस एकदम रुन आउने कि त्यस्तो टाइपको चाहिँ छ मेरो।
जीवनको तपाईँले लगभग 25औं वसन्त पार गरिसक्नु भएको छ र धेरै होइन भोगी पनि सक्नु भएको छ, सङ्घर्षको क्रममा धेरै क्षणहरू बिताइसक्नु भएको छ, कस्तो कस्तो पलहरू बिताउनु भयो होला होइन। वास्तवमा तपाईँको विचारमा जिन्दगी के होला?
जिन्दगी सङ्घर्ष, मेहनत
निरन्तर सङ्घर्ष नै हो जिन्दगी है।
एकदमै।
ओके, अब मुनाजीसँग कुराकानी भइसकेपछि होइन, तपाईँलाई सुरुमा तपाईँले अब जब कलाकारिता फिल्डमा लाग्नुभयो होइन, तपाईँ कुन गीतबाट चाहिँ सुरुवातमा तपाईँले गाउन थाल्नुभयो क्या? गीत कुन गीत गाउनुहुन्थ्यो सुरुमा?
मेरो चाहिँ हान हान भन्ने ब्याटल सङ थियो।
त्यो त तपाईँको आफ्नै हो, अरू कसैबाट प्रभावित भएर साङ्गीतिक फिल्डमा लाग्नुभयो होला होइन?
अरू त्यो चाहिँ त्यो प्रभावित भएर म चाहिँ गीतहरू धेरै सुन्थेँ होइन, धेरै राम्रो लाग्थ्यो। र सबैभन्दा म पहिला पहिला चाहिँ हाम्रो राजु दाईको, राजु परियार दाजुको भोइस अनि हाम्रो कुलेन्द्र दाईको भोइस होइन, कस्तो राम्रो लाग्थ्यो कि सुन्दा कस्तो राम्रो लाग्थ्यो।
राजु परि
अनि राजु गुरुङ दाईको सालेजु सङहरू कस्तो राम्रो हुन्छ। अनि उसमा चाहिँ देवी घरती दिदीको स्वर होइन, अनि हाम्रो बिना कुमारी तुरा, धेरैजना हुनुहुन्छ, सबैको गीत सुन्थेँ मैले र सबैको गीत गुनगुनाउँथेँ पनि पहिला पहिला। र यो फिल्डमा लाग्छु भन्ने नै थिएन, यो फिल्डमा लाग्छु भनेर त एउटा त्यो एक्सिडेन्ट जस्तो भयो कि एक्कासी भयो कि।
एक्कासी कसरी यो एक्सिडेन्ट भयो, कसरी चाहिँ घर अचानक तपाईँ यो फिल्डमा लाग्नुभयो होला भनिदिनुहोस् त त्यो।
यस्तो के भयो भने एउटा गीत चाहिँ मेसेन्जरबाट गीत गाउने त्यो पहिला होइन सुनाउने, अनि एकजना दाइले चाहिँ उहीँ गुल्मीको हुनुहुन्छ, उहाँले चाहिँ मुना एउटा भोइसमा गीत गाऊ त कस्तो गाउँछु।
हजुर।
उहाँ चाहिँ एउटा सञ्चारकर्मी पनि हुनुहुन्थ्यो राजकोटी मगर, र आफैमा कलाकार पनि हुनुहुन्छ।
हजुर।
र उहाँले चाहिँ मैले ठ्याक्कै गीत गाएर पठाइदिइहालेँ मेसेन्जरमा, अनि उहाँलाई मन परेछ के, अनि हुन्छ भोइस राम्रो छ एउटा गीत रेकर्ड गरौँ न त भनेर, अनि त्यो फर्स्ट गीत त्यत्तिकै रेकर्ड गरेको।
हजुर।
अनि त्यसपछि चाहिँ मिडिया पुग्नुभयो, मलाई फलो गर्दै काठमाडौँबाटै मिडिया जानुभयो।
ए ए ए ए
हाम्रो माधव पाण्डे एकदमै फर्स्टमा उहाँ पुग्नु भएको थियो, मलाई फलो गर्दै, उहाँलाई पनि सम्झिन चाहन्छु मैले एकदमै, उहाँको पनि ठुलो भूमिका छ।
ए हजुर हजुर।
र त्यसपछि मेरो फ्यामिली होइन, मेरो फ्यामिलीले पनि एकदमै सपोर्ट गर्नुभयो कि मैले यो गर्छु है, मैले गीत गाउँछु, मेरो यति लगानी चाहियो मम्मी बाबा भनेपछि नाइ नास्ति कहिले भन्नु भएन कि मैले जे भन्यो त्यही मान्नुभयो, एकदमै सपोर्ट भयो नि त। फ्यामिलीमा पनि अब बहिनी, दाइ भाउजू, मम्मी बाबा सबैले सपोर्ट गरेपछि मलाई हौसला मिल्यो एउटा त्यहाँ। त्यो पछि बल्ल
ओके, ठिक छ। तपाईँले सुरुमा गाउनुभएको एउटा गीत सुनाइदिनुहोस् न आज।
फर्स्टमा ल मान्छे छ भोक लगाउँछ कोट, जति बेला नि गाजा चुरोट, नपत्या यसको गोजीमा छाम, गाजा मात्रै होला यसको छैन नि दाम, ताना तान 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 ताना तान, अब पर्नेछ ओइ केटा हाना। यो गीत थियो।
ओहो, निकै राम्रो गाउनुभयो यो गीत पनि होइन। त्यसपछि तपाईँलाई जुन मुना मगर जब साङ्गीतिक फिल्डमा लाग्नुभयो काठमाडौँ आएर होइन, काठमाडौँ आइसकेपछि तपाईँलाई धेरै सपोर्ट गर्नुहुने व्यक्ति को हुनुहुन्छ?
हजुर, काठमाडौँ आउनुभन्दा पनि सबैभन्दा पहिला त फ्यामिली भइहाल्नु भयो होइन। एउटा फ्यामिलीमा सपोर्ट नभइकन म आउनै सक्ने थिएन यो यहाँ काठमाडौँमा, किनभने उहाँहरूबाट सपोर्ट भएर मलाई म हिम्मत राखेँ नि त, ए मलाई सपोर्ट गर्नुभएको छ।
हजुर हजुर।
त्यसपछि चाहिँ हाम्रो मेक्सारू दाजु उहाँ, अनि त्यसै गरी यहाँ जो सबै धेरैजना हुनुहुन्छ सपोर्ट गर्ने, माया गर्ने होइन। यो नानीलाई यो ठाउँमा पुऱ्याउनुपर्छ, यो गर्नुपर्छ भन्ने धेरै हुनुहुन्छ। मैले भन्दा कसैको नाम छुट्ला, त्यही भएर एकमुष्ट रूपमा सबैजना धेरै हुनुहुन्छ, सबैलाई एकदमै मेरो सम्मान। अनि मैले बिर्सेको छैन त्यो गुण हजुरहरूले जुन सपोर्ट गर्नुभएको छ, जुन यहाँसम्म ल्याउन यति मिहिनेत गर्नुभएको छ, मलाई साथ दिनुभएको छ, एकदमै thank you भन्न चाहन्छु।
ओके, जस्तो अब तपाईँ काठमाडौँ आएर सङ्घर्ष गर्न थाल्नुभयो होइन, अब फेरि त्यो पनि म्युजिक फिल्डमा सङ्घर्ष गर्न थाल्नुभयो, यो एकदमै चुनौतीको क्षेत्र पनि हो।
हजुर,
जस्तो तपाईँ आफ्नो होचो कदकै कारणले गर्दाखेरि त्यस्तो जुन कि धेरै अप्ठ्यारो सिचुएसनहरू, चुनौतीहरू ठ्याक्कै झेल्नु परेको कुन छ, त्यो पलहरू कुनै छ सेयर गर्न मिल्छ?
त्यस्तो यहाँ काठमाडौँ आइसकेपछि
हजुर हजुर।
त्यस्तो सिचुएसन छैन जहाँसम्म मैले याद गरेन होला, भए पनि छैन होला जहाँसम्म मैले।
ओके, ठिक छ। अब सपोर्ट गर्नुभयो धेरैजनाले तपाईँलाई होइन?
हजुर, सपोर्ट गर्ने धेरै हुनुहुन्छ कि दाइ यस्तो पऱ्यो भनेर, दिदी यस्तो पऱ्यो भनेर धेरैजना आउनु।
तपाईँको बोली वचन मिठो छ होइन त? कतिको प्रभाव पार्छ जस्तो लाग्छ तपाईँको आवाजले, तपाईँको बोलीले अरू व्यक्तिलाई, तपाईँले आफै महसुस गर्दा?
हजुर, अब धेरै जसोले यस्तो फोनमा बोल्दा पनि कस्तो मिठो बोली छ, सुन्न मन लाग्छ, बोल न, हाँस न एकचोटि म रिसाउँछु त्यस्तो भन्नुहुन्छ। अनि म हाँसिदिएपछि खुसी हुनुहुन्छ कि सायद एकदम मेरो बोली वचनले पनि खुसी हुने मान्छेहरू पनि हुनुहुन्छ होला, त्यहाँ अडियन्स पनि त्यस्तो लाग्छ।
मुनाजी काठमाडौँ आइसक्नु भएपछि पहिलेको तुलनामा हरेक कुरामा चाहिँ होइन चलाक हुन थाल्नु भएको हो होइन त?
अलि बेसी नै चलाक हो।
बोल्नुमा पनि होइन?
म पहिला पाल्पा हुँदा त मलाई जबरजस्ती त्यहाँको दिदी आन्टीहरूले फिल्म हेर्न जाऊँ भन्दा पनि म मान्ने थिएन कि, उहाँले जबरजस्ती मेरो कपडा निकालिदिएर ब्यागबाट ल यो कपडा लाऊ छिटो जाने फिल्म हेर्न जाने भन्दा पनि म नमान्ने मान्छे, र कोही ठाउँ यस्तो प्रोग्रामहरू भयो भने जाम हेर्न भन्दा नजाने मान्छे, त्यस्तो मान्छे कि म।
आहा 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 आहा।
अनि पछि यहाँ जब मिडियामा छाएँ नि, म मिडियामा बोल्ने बानी पऱ्यो नि, त्यसपछि अनि धेरै स्टेज प्रोग्रामहरूमा गएँ, धेरै ठाउँमा गएँ, त्यसपछि चाहिँ अलिक बेसी नै चञ्चले भएको कि बेसी नै बोलेको कि जस्तो त्यो चाहिँ भएको हो।
ओके मुनाजी, तपाईँलाई नि तपाईँको आफ्नै जुन आफ्नो आफूमा भएको, आफ्नो शरीरमा भएको सबैभन्दा मनपर्ने आफ्नो जुन देखिने हुन्छ नि होइन, अब मनभन्दा बाहिरको कुराहरू होइन, फिजिकल्ली रूपमा तपाईँलाई मनपर्ने कुनै अङ्ग कुन हो तपाईँको? मलाई यो चिज चाहिँ मेरो धेरै मनपर्छ भन्छ नि, त्यस्तै तपाईँलाई
मलाई मेरो नाक
नाक एकदम राम्रो छ होइन?
होइन राम्रो छ कि छैन अब त्यो त मैले मै राम्रो भन्न मिल्दैन होइन, तर मलाई ऐना हेर्दाखेरि ठ्याक्क आफ्नो नाक चाहिँ अलि राम्रो हो कि जस्तो लाग्छ कि
अरूले पनि तारिफ गरेका छन्?
नाकको बारेमा गर्नुभएको छ।
ओके, अब जस्तो नि मुनाजी, धेरै समय बितिसक्यो लाइफको पनि होइन, अब के छ भविष्यमा कोही न कोही त एउटा सहारा चाहिन्छ जिन्दगी बिताउनलाई होइन, पछि बुढेसकालमा होइन, अहिले त अब यङ अवस्थामा त होइन ए एक्लै गर्छु यताउता भन्ने हुन्छ, पछिको लागि के सोच्नु भएको छ?
हजुर,
कोही जीवनसाथी बनाउने सोचमा हुनुहुन्छ या छैन?
अब खै आएकै छैन, जन्मेकै छैन क्या, अहिलेसम्म भेटेकै छैन के अरे, सोचे आइदियो हुन्थ्यो भन्ने त भएको छ नि, तर आउनु भएको छैन। खोइ कहाँ आउनुहुन्छ, जन्मिनु भएको छ कि जन्मिनु भएको छैन थाहै छैन।
ओके, मुनाजीलाई कसैले प्रपोज गर्नुभयो विवाहको लागि भने यदि तपाईँ रेडी हुनुहुन्छ?
नो, अहिले नै रेडी छैन र मैले रमाइलो मात्र गरेको। तर म सिरियसली भन्न चाहन्छु, मलाई कति युट्युबमा अब आउला होइन, बोयफ्रेन्ड छ अरे, रिलेसनमा छ अरे, अनेक कुराहरू आउँछ। र त्योभन्दा पनि सिरियसली रूपमा मैले धेरै मिडियामा पनि भनेको छु, मेरो रियल्ली बोयफ्रेन्ड छैन र मैले बिहा गर्छु भनेर सोचेको पनि छैन। त्यो विवाह, जन्म, मृत्यु भन्दा भनेको चिज एउटा प्राकृतिक नियम, एउटा भगवान्ले दिने हो। कुन समयमा दिनुहुन्छ त्यो थाहा छैन, मलाई पनि थाहा छैन, हजुरलाई पनि थाहा छैन, त्यो कसैले पनि भन्न सक्दैन। र आउला समय आएपछि होला नहोला त्यो त पछिको कुरा हो, अहिले नै भन्न सकिन्न।
ओके, अब तपाईँले आफ्नो भविष्यमा आफ्नो पार्टनर यदि भयो भने होइन, कस्तो हुन्छ नि एउटा विचार भएको भए हुन्थ्यो जस्तो लाग्छ?
मलाई चाहिँ सबैभन्दा विचार मान्छे अब राम्रो नराम्रो भन्दा पनि रूपले राम्रो नराम्रो त्यो त अब त्यति फरक पर्दैन, तर एउटा बोल्ने शैली, अरूलाई एउटा रेस्पेक्ट गर्न सक्नु पर्यो कि जस्तै तपाईँलाई मैले जति रेस्पेक्ट गर्छु तपाईँले अरूलाई पनि त्यतिकै रेस्पेक्ट गर्ने हो, त्यस्तो बुझ्ने, एउटा म कलाकार फिल्डमा छु भने त्यो फिल्ड बुझ्ने होइन, यहाँ यस्तो हुन्छ यस्तो हुन्छ भन्ने सपोर्ट गर्ने र माया गर्ने र केयर गरोस्, त्यो त्यस्तो मान्छे चाहिन्छ।
राइट, अब हामी करिब अन्त्य अन्त्यतिर नै आइसक्यौँ। अब फेरि एउटा गीत सुनाइदिनुहोस् न मिल्छ भने।
हजुर। चलेको चर्चित हाम्रो कमला घिमिरेको गीत चाहिँ म थोरै गुनगुनाउन चाहन्छु।
ओके, ल ठिक छ, ठिक छ।
त्यो टिममा जति पनि राम्रो छ, एकदमै गीत हिट भएको छ र कमला घिमिरे अहिले पनि चर्चित हुनुहुन्छ।
हजुर।
म पछाडि ठ्याक्कै उहाँ आउनुभएको र उहाँको अहिले दमदार प्रस्तुति भइरहेको छ। उहाँको टिमलाई धेरै धेरै सम्झिँदै सम्मान गर्दै, नानी तिमी सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। Thank you.
साँच्चीकै राम्रो गाउनुभयो तपाईँले पनि यो गीत। अब मुनाजी, यसपछिको तपाईँको योजनाहरू होइन के के छन्, के के गर्ने प्लानमा हुनुहुन्छ अब तत्काल?
अब चाहिँ अब 2-3 ठाउँ प्रोग्राम छ, त्यो प्रोग्राम सकेपछि एउटा झ्याउरे गीत गरौँ कि लेखौँ कि भन्ने सोचमा छु होइन। भन्नाले अब अरूको गीतहरू रेकर्डिङ उसमा आउने पठाउनु भएको छ धेरैजनाले, रेकर्डिङ यो गीत रेकर्ड गर्नु पऱ्यो भन्ने। अब हेरौँ, गर्दै जाउँ के हुन्छ।
ओके, अब एउटा लास्ट क्वेसन, जो हरेक रूपले होइन नर्मल व्यक्तिहरू अथवा साधारण व्यक्तिहरूले पनि चाहिँ सङ्घर्ष गर्न सकिरहेको अवस्था छैन म्युजिक फिल्डमा अथवा जुनसुकै फिल्डमा पनि त्यतिकै रात दिन कटाइरहेको अवस्थामा तपाईँ जो चाहिँ अलिकति नर्मल व्यक्ति जस्तो हुनुहुन्न होइन, अलिकति अब शारीरिक रूपमा अलिकति होचो कत्की हुनुहुन्छ, सो यो आँट, यो साहस कहाँबाट आयो यसरी साङ्गीतिक फिल्डमा म केही गर्छु भन्ने होइन?
हजुर।
र अर्को पोइन्ट चाहिँ के भन्न चाहन्छु भने जो केही गर्न चाहँदैनन् लाइफमा उनीहरूलाई तपाईँको मेसेज के रहन्छ? यो दुईवटा क्वेसनको एन्सर एकैपटक दिनुहोस् न।
अब त्यो पहिलो क्वेसन के भन्नुभयो अरे?
तपाईँमा साहस कहाँबाट आयो यति ठुलो?
ए, त्यो ममा साहस भन्दाखेरि ममा मात्रै ट्यालेन्ट भएर ममा मात्रै हिम्मत भएर हुने कुरा होइन, एक्लै कुनै पनि कुरा सम्भव हुँदैन। किनभने अब मैले एउटा हो मसँग ट्यालेन्ट, मैले जुन प्रोग्राम गर्ने पर्फर्मेन्स गर्ने ट्यालेन्ट मसँग होला, हिम्मत साहस होला, तर त्यो पर्फर्मेन्स दिने अवसर त दर्शकहरू हो नि त। हामीले एक्लै आफ्नो ट्यालेन्ट आफूलाई देखाउन मिल्दैन र हामीले त दर्शकहरूलाई तपाईँहरू सम्पूर्णलाई देखाउने हो नि त एउटा ट्यालेन्ट त, बल्ल पो माया गरिदिने हो, मन पराउने नपराउने उहाँहरूको हातको कुरा हो नि त। त्यही भएर म एक्लैले म साहस गरेँ भन्न सक्दिनँ, किनकि मेरो पछाडि मलाई सपोर्ट गर्ने धेरै हुनुहुन्छ र मलाई यहाँसम्म सपोर्ट गर्दै ल्याउनु हुने धेरै हुनुहुन्छ होइन। र त्यो सपोर्टले पनि हो एउटा, र माया गर्ने अडियन्सको कारणले पनि हो। सम्पूर्ण संसारभर हाम्रो जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूले माया गरिदिनुहुन्छ र एउटा अवसर दिनुहुन्छ र यो मान्छेलाई, यो कलाकार हो, यो यसलाई यसरी सम्मान गर्नुपर्छ भन्ने त्यो रेस्पेक्ट गर्नुभएको छ र आज मैले यो स्थान पाएको छु। र केही नगर्ने भन्ने त त्यो त कसैले पनि म केही गर्दैन भनेर त्यसरी बसेको त उहाँ कोही पनि हुनुहुन्न होला। जहाँसम्म जो पनि लाइफमा केही गर्छु म यो गर्छु भनेर त त्यो सपना बोकेरै आउनु भएको हुन्छ हरेक जोसुकै मान्छे पनि। तर त्यही हो, कसैको ढिलो कसैको छिटो सपना पुरा होला र
सबैको हुन्छ, सबैको सपना पुरा हुन्छ सङ्घर्ष गर्ने।
सबैको हुँदैन, सबैको हुँदैन, तर उहाँहरूले केही न केही त गर्छु भन्ने त आँट त हुन्छ, जसमा पनि हुन्छ त्यो त।
ओके, अब हामी बिदा माग्ने बेला भयो होइन, र मुनाजीलाई एउटा इन्ट्रेस्टिङ क्वेसन चाहिँ मलाई छुटिसकेको रहेछ, मलाई सोध्न मन लाग्यो होइन। अघि पनि उठेको त्यो कुरा चाहिँ होइन, जस्तो अब विवाहकै कुरालाई मैले जोडेको थिएँ, गरेको थिएँ होइन।
हजुर,
जस्तो अब मुनाजीलाई भविष्यमा अब श्रीमानको कुरा पनि गरेँ मैले होइन, एउटा हुन्छ नि मान्छेको एउटा चाहना होइन, सन्तान जन्माउने, छोराछोरी बनाउने होइन, भविष्यमा एउटा सानो नानी काखमा खेलाउने, त्यो सपना त्यो चाहना चाहिँ कतिको छ?
म आफै बच्चा जस्तो छु, बच्चालाई कसरी हुर्काउँला? म त यस्तो लाग्छ कि म यदि बाइचान्स बिहा गरेर न बच्चा जन्मे पनि बच्चालाई नदिँदै म आफै खान्छु, खोइ म खान्छु भने खोसेर खाइदिन्छु होला कि उसको हातमा भएको पनि। किनकि कहिले पनि मलाई त्यो एउटा त यस्तो हुँदो रहेछ, बाबा आमाले माया दिएर कहिले पनि कहिलेकाहीँ मन दुखाएको भए पिटेर होइन, केही कुरा नगर भनेर छेकबार गरेको भए, त्यहाँ मन दुख्ने वर्ड्सहरू के गाली वचन दिएको भए, ए मलाई बाबा आमाले यस्तो भन्नुभएको थियो नि भनेर त्यो कुरा सम्झिन्थ्यो होला होइन, गाली गरेको याद हुन्थ्यो होला।
हजुर।
तर मलाई कहिले पनि हामीलाई चाहे दिदी, मेरो दिदी बहिनी दाइ कसैलाई पनि बाबा मम्मीले त्यसरी पिट्ने, कुनै रमाइलो ठाउँमा जानु पऱ्यो भने नजा भनेर छेक्ने, अनि कुनै मम्मी यो गर्छु भन्दाखेरि नगर भनेर नराम्रो वचन, त्यो मन दुख्ने कुरा कहिले पनि गर्नु भएन कि। त्यो कारणले पनि होला यति धेरै खुसी होइन। कहिलेकाहीँ हुन त दुःख पीडा भन्ने कुरा मान्छेको आफ्नो आफ्नो पर्सनल कुरा हुन्छ नै, सबैमा हुन्छ, तपाईँमा हुन्छ, हामीमा हुन्छ, हाम्रो अडियन्सको सबैकोमा हुन्छ दुःख भन्ने कुरा। तर पनि अलिकता बच्चा टाइपको बिहेभ छ कि मेरो। म एक दुई वर्ष अगाडि म केटाकेटीसँग लुकामारी खेल्थेँ कि घर जाँदाखेरि, पाल्पाबाट बजार जाँदा, अनि मम्मीहरूले बच्चा जस्तो गर्छ कि अझै पनि उहाँ आफ्नो साथीहरूले उहाँ कतिवटा बच्चाहरू जन्माइसक्यो तिमी बच्चा जस्तो गर्छौ भनेर भन्नुहुन्थ्यो कि। अनि आफ्नो साथीहरूले बच्चा लिएर आउँदा त टुवा परेर म त हेर्थेँ कि। अब त्यही सोध्छु कि मैले बिहा गरेर बच्चा पाएँ पनि म त बच्चा जस्तै उनीहरूसँगै खेल्छु होला, उनीहरूसँगै खानेकुरा पनि उनीहरूलाई नदिएको पनि खोसेर खान्छु, त्यस्तो टाइपको बिहेभ छ क्या, त्यही भएर।
ओके, निकै रमाइलो एन्सर दिनुभयो तपाईँले होइन। धेरै धेरै धन्यवाद छ महत्त्वपूर्ण समयको लागि।
हजुर,
र जति पनि यतिखेर हेरिरहनु हुने दर्शक महानुभावहरूलाई कस्तो सन्देश छोड्नुहुन्छ अन्त्यमा?
तपाईँलाई धेरै धेरै धन्यवाद र हाम्रो क्यामेराम्यानमा रहनुहुने उहाँलाई पनि धेरै धेरै thank you so much. र अडियन्सलाई अब धन्यवाद पनि पुग्दैन, यति धेरै माया यति धेरै सम्मान दिनुहुन्छ कलाकार भनेपछि र मुना मगर भनेपछि अझै माया गरिदिनुहुन्छ, त्यसैमा खुसी छु। र अझै पनि हौसला दिनुहोला मलाई केही गर्नको लागि, सुझाव सल्लाह दिनुहोला कि मलाई कमजोर बनाउने त्यो कुराहरू नेगेटिभ कमेन्ट नगरिदिनु होला, किनकि त्यो नेगेटिभ कमेन्ट ठ्याक्क हामीले सोच्ने बित्तिकै कमजोर भइहालिन्छ कि ए यस्तो भन्यो म सक्दिनँ कि त्यो भन्ने हुन्छ। त्यही भएर नेगेटिभ कमेन्ट भन्दा पनि बरु सुधार्नुपर्ने कुरा राम्रो पोजिटिभ भोइसले लेखिदिनुहोस्, त्यो हामी फलो गर्नेछौँ र तपाईँको हौसलाले अझै राम्रो काम गरेर देखाउन सकौँ होइन, त्यही भन्न चाहन्छु। सम्पूर्ण अडियन्सलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
ओके मुनाजी, निरन्तर तपाईँको यो साङ्गीतिक यात्रा चलिरहोस्, तपाईँले दर्शकहरूको माया र साथ यतिकै पाइरहनुहोस् निरन्तर, र अघि बढ्नुहोस्।
हजुर, ओके, हजुर,
जो अघि बढ्न नसकेका व्यक्तिहरूको लागि तपाईँ एउटा उदाहरण हो र सधैँभरि उदाहरणीय पात्र नै बन्नुहोस्। धेरै धेरै धन्यवाद।
Thank you. हजुरले भनेको त्यो चाहिँ पुरा गर्न पाऊ है।
Thank you very much.
Thank you.